शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूले के भन्छन् भने नेपाललाई चाहिँ नि शिक्षाको चाहिँ हब बनाउन सकिन्छ कसरी भनेर चाहिँ भन्ने र कसरी भन्दाखेरि त्यसको जवाब चाहिँ नेपालको हावापानी वातावरण चाहिँ राम्रो छ भनेर भन्ने गरेको मैले सुन्छु। त्यसले गर्दाखेरि अध्ययनका लागि विद्यार्थी आउँदाखेरि चाहिँ यो हावापानी चाहिँ रहनसहन होइन, बसउठ अथवा हाम्रो चाहिँ यो जोग्राफी कस्तो छ भन्ने कुराले चाहिँ कुनै अर्थ राख्दैन। त्यो चाहिँ भ्रमणका निम्ति आउने चाहिँ टुरिस्टहरूका लागि चाहिँ त्यसले म्याटर गर्छ होला होइन, छुट्टीमा आउनेहरूको लागि। अध्ययनका निम्ति आउनेहरूको लागि त शैक्षिक संस्था नै बलियो चाहिँ शैक्षिक संस्था हुनुपर्छ र अन्तर्राष्ट्रिय स्तरको चाहिँ शिक्षा दिन सक्ने शैक्षिक संस्था अथवा क्रेडिबल चाहिँ एकाडेमिक इन्स्टिट्युसन नै आवश्यक छ। हामीले चाहिँ के भनेका छौँ भने हामी सबै क्षेत्रमा सबै सेक्टरमा अहिले विदेशी विद्यार्थीहरू ल्याउन सक्दैनौँ। जस्तो नेपालका चाहिँ विश्वविद्यालयको हकमा चाहिँ के होला भने लुम्बिनी चाहिँ बौद्ध विश्वविद्यालयले चाहिँ एउटा चाहिँ विशिष्टीकृत चाहिँ विश्वविद्यालय हो, उसले चाहिँ बुद्धिस्ट स्टडीको चाहिँ सेक्टरमा चाहिँ मान्छेहरू ल्याउन सक्छ। त्रिभुवन विश्वविद्यालयले चाहिँ केही केही चाहिँ विषयहरूमा चाहिँ इन्जिनियरिङमा, हेल्थ साइन्समा, फरेस्ट्री चाहिँ म्यानेजमेन्टमा लगायतका चाहिँ सेक्टरमा चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ ल्याउन सक्छ चाहिँ विद्यार्थीहरू। अनि अर्को चाहिँ महेन्द्र संस्कृत चाहिँ विश्वविद्यालय जुन नेपाल संस्कृत विश्वविद्यालय भनिन्छ, नेपाल संस्कृत विश्वविद्यालयले चाहिँ संस्कृत अध्ययनको लागि विद्यार्थीहरू ल्याउन सक्छ। अब योगमाया चाहिँ हामीले आयुर्वेद विश्वविद्यालय चाहिँ स्थापना गरेका छौँ होइन, भर्खरै अब सञ्चालनमा को तयारीमा या सञ्चालन भइसकेको छ। त्यो विश्वविद्यालयले चाहिँ योगा होइन, वैदिक चाहिँ साइन्समा चाहिँ विद्यार्थीहरू ल्याउन सक्ने स्थिति देख्छु मैले। अनि अर्कोतिर चाहिँ विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा सञ्चालित कलेजहरूले विभिन्न विधामा चाहिँ जस्तो information technology, management, fashion designing लगायतका चाहिँ इन्टेरियर डिजाइनिङका सेक्टरमा ल्याउन सक्ने सम्भावना मैले देख्छु। विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूमा अलि बढी चाहिँ विद्यार्थी आउँछन् भन्ने लाग्छ, किनभने उनीहरूले नेपालमा आएर अध्ययन गरे पनि अमेरिकाको, युकेको, अस्ट्रेलियाको या चाहिँ मलेसियाको पनि टप ऱ्याङ्क चाहिँ युनिभर्सिटीहरूको चाहिँ डिग्री नेपालमा पाउने र अत्यन्तै चाहिँ अफोर्डेबल कस्टमा चाहिँ पाउने भएको कारणले गर्दाखेरि त्यसमा मैले सम्भावना देख्छु।